नमस्ते नमस्कार साथीहरू, आज हामी यस भिडियोमा फिडब्याक क्लास मोडल सेट 6 लिएर आएको छौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीले 25 सम्मको प्रश्न हामीले छलफल गरिसकेका छौँ है। तपाईहरु अगर हेर्नु भएको छैन भने यही च्यानलको प्लेलिस्टमा गएर हेर्नुहोला, यही च्यानलमा छ। हामीले 6 नम्बरसम्म गरिसकेका छौँ। ल अब 25 नम्बरको प्रश्नसम्म हामी गरिसकेका छौँ। आज रहेको छ 26 नम्बरको प्रश्न है। 26 नम्बरको प्रश्न रहेको छ, कुनै पनि विषयवस्तु र प्रस्तुतिकरण प्रक्रिया निर्धारण गर्नु के हो? ल त अप्सन नम्बर कमा रहेको छ शिक्षण विधिको लक्ष्य, अप्सन नम्बर खमा रहेको छ शिक्षण प्रतिवेदन कार्यान्वयन, अप्सन नम्बर गमा रहेको छ शिक्षण विधिको उद्देश्य र अप्सन नम्बर घमा रहेको छ शिक्षण प्रविधिको विकास। यसको राइट एन्सर कुन हुन्छ? ल त भन्नु त। यसको राइट एन्सर भनेको के हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर ग है, अप्सन नम्बर ग। ल शिक्षण विधिको उद्देश्य हुन्छ है। 26 नम्बरको प्रश्न रहेको छ, नेपालमा विद्यालय शिक्षामा आधारित शैक्षिक व्यवस्थापनको थालनी कहिलेबाट भएको? नेपालमा विद्यालय शिक्षामा आधारित शैक्षणिक व्यवस्थापनको थालनी कहिलेबाट भएको हो? अप्सन नम्बर कमा रहेको छ सन् 1996, अप्सन नम्बर ख सन् 1992, अप्सन नम्बर गमा रहेको छ सन् 1995 र अप्सन नम्बर घमा रहेको छ सन् 1999। यसको राइट एन्सर कुन हुन्छ? ल 27 नम्बरको प्रश्नको राइट एन्सर, नेपालमा विद्यालय शिक्षामा आधारित शैक्षिक व्यवस्थापनको थालनी कहिलेबाट भएको? यसको राइट एन्सर भनेको अप्सन नम्बर ख हुन्छ है, सन् 1996बाट। ल 28 नम्बरको प्रश्न रहेको छ, समस्या समाधान विधिका चरणहरू मिल्ने कुन हो? ल त मिल्ने रहेको छ है, मिल्यो भएको छ हैन, मिल्ने क्रम कुन हो? ल मिल्ने क्रम कुन हो? समस्या पहिचान, समस्या समाधान र समस्या निदान रहेको छ कमा, खमा रहेको छ समस्या निदान, समस्या समाधान र समस्या पहिचान। अप्सन नम्बर गमा रहेको छ समस्या पहिचान, समस्या विश्लेषण, समस्या परीक्षण र अप्सन नम्बर घमा रहेको छ समस्या समाधान, समस्या पहिचान अनि समस्या निदान रहेको छ। ल त यसको राइट एन्सर कुन हुन्छ? 28 नम्बरको सर्वप्रथम हैन समस्या पहिचान गरिन्छ हैन, अनि समस्या विश्लेषण अनि समस्या परीक्षण है। अप्सन नम्बर ग is correct answer हुन्छ यसको। ल 29 नम्बरको प्रश्न रहेको छ, मामला अध्ययनको सर्वप्रथम सुरुवात कसले गरेका हुन्? मामला अध्ययनको सर्वप्रथम सुरुवात कसले गरेका हुन्? अप्सन नम्बर क किलप्याट्रिक, अप्सन नम्बर खमा रहेको छ लरेन्स टेनहाउस र अप्सन नम्बर गमा रहेको छ कुर्ट लेभिन र अप्सन नम्बर घमा रहेको छ फ्रेडरिक लिप्ले। हैन, मामला अध्ययनको सर्वप्रथम सुरुवात कसले गरेका हुन्? ल यसको राइट एन्सर भनेको फ्रेडरिक लिप्लेले है, फ्रेडरिक लिप्लेले। ल मामला अध्ययनको आवश्यकता, महत्त्व र फाइदा के के हुन् यसका बारेमा पनि केही हामी छलफल गरौँ। वास्तविक समस्या पहिचान गर्न हो, वास्तविक समस्या पहिचान गर्न, यसको कुनै पनि संस्था तथा क्षेत्रको गहिरो अध्ययन गर्नलाई हो, अनि पेसागत क्षमता विकास गर्न, गुणात्मक अध्ययन गर्न हो, दुई वा दुईभन्दा बढी एकाइ बीचको तुलनात्मक अध्ययन गर्न है, र समस्या समाधान गर्ने सिपको विकास गर्न। ल यति रहेको छ। 30 नम्बरको प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धान कस्तो प्रकृति हो? ल त कार्यमूलक अनुसन्धान कस्तो प्रकृति हो? सामान्य, चक्रीय, परिणात्मक र योजनाविहीन। हैन, कार्यमूलक अनुसन्धान कस्तो प्रकृतिको हो? सामान्य, चक्रीय, परिणात्मक, योजनाविहीन। यसको राइट एन्सर कुन हुन्छ? ल यसको राइट एन्सर भनेको चक्रीय हुन्छ है, चक्रीय किसिमको हुन्छ। के के हुन्छ यसमा भनेपछि हामीले हो योजना जसलाई प्लानिङ हो, कार्य एक्टिङ, अनि अवलोकन अब्जर्भेसन हो, अनि प्रतिबिम्बन रिफ्लेक्सिङ। ल यो PAOR भन्ने पावर भनेर तपाईहरु सम्झिनु होला है। यो एकदम इम्पोर्टेन्ट छ तपाईहरुको लागि, यो एकदमै इम्पोर्टेन्ट छ। ल, योजना, कार्य, अवलोकन र प्रतिबिम्बन, यो याद गर्नु होला है। PAOR भनेर चक्रिय रूपमा चलिरहन्छ। अब यसको कार्यमूलक अनुसन्धानको आवश्यकता, औचित्य, उपयोग तथा महत्त्व भनेको छ। एकैसाथ हामी बुझौँ। ल, यो सरर भन्दै जान्छु, तपाईहरु बुझ्ने कोसिस गर्नु हो। शिक्षण सिकाइमा निरन्तर सुधार ल्याउन हो। यसले शिक्षकलाई कम गर्दै सिक्ने तथा अनुसन्धान गर्दै नयाँ उपयोगको खोजी गर्न सहयोग गर्दछ। फलस्वरूप सिकाइ सहजीकरणमा सुधार आउँछ यसमा भनेको छ। र निरन्तर पेसागत विकास गर्न शिक्षण सिकाइको अनुसन्धान र अनुसन्धानसँगै सिकाइ गर्न सघाउने भई आफ्नै कार्यको प्रतिभा जाँच्दै सुधार गर्दै आफूलाई आफ्नो पेसामा समर्पित र पेसागत रूपले सक्षम बनाउन सघाउ पुर्याई पेसागत क्षमता विकास गर्न सहयोग गर्दछ भनेको छ दुईमा। अनि तिनमा के रहेको छ? शैक्षिक तथा शैक्षणिक समस्या समाधान गर्न। अनि चारमा रहेको छ सिद्धान्तको प्रायोगिक पक्षको सामान्य तथा कार्यक्रमलाई परीक्षण गर्न, यो टन्ने रहेको छ। अनि 7 नम्बरमा हेर्नु त, 7 नम्बरकै उपयोगी ज्ञान सिपको खोजी गर्न हो। अनि यस्तै यस्तै रहेको छ है, तपाईहरु यसो हेर्नु होला है, धेरै टाइम लिन्छ। 31 नम्बरको प्रश्न रहेको छ, एकीकृत पाठ्यक्रम अन्तर्गत कक्षा 1 मा कतिवटा थिमहरू रहेका छन्? थिमहरू कतिवटा रहेका छन्? यसको राइट एन्सर भन्नु त। कमा रहेको छ 15वटा, खमा रहेको छ 16वटा, गमा रहेको छ 17वटा र घमा रहेको छ 18वटा। ल त, एकीकृत पाठ्यक्रम अन्तर्गत कक्षा 1 मा कतिवटा थिमहरू रहेका छन्? ल, यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर कति? ख है, 16वटा रहेका छन्। 16वटा रहेका छन्। एक थिममा कतिवटा? एकमा 3वटा रहेको छ थिमहरू भने दुईमा 18वटा, तिनमा पनि 18वटा रहेका छन् है। अब यसका केही हामी सानो जानकारी हेरौँ है, यो इम्पोर्टेन्ट रहेको छ। शैक्षिक सत्र 2076 मा कक्षा 1 मा 18 जिल्लाका 103 विद्यालयमा परीक्षण गरिएको है। अनि यो पोइन्ट हेर्नु होला, एकीकृत ढाँचाको पाठ्यक्रम शैक्षिक वर्ष 2077बाट कार्यान्वयन गर्ने गरी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले कहिले मिति 2076 माघ 2 मा एकीकृत पाठ्यक्रम कक्षा 1-3 स्वीकृत गरेको है। कहिले स्वीकृत गरेको भनेर सोधिदिन सक्छ है। मिति 2076 माघको महिना 2 गते है। ल, अनि शैक्षिक वर्ष 2077 बाट कक्षा 1 मा देशभर लागू भएको। कहिलेबाट कक्षा 1 मा लागू भएको भनेपछि 2077बाट, यो याद गर्नुहोला। र यसमा रहेको छ कक्षा 2-3 मा शैक्षिक वर्ष 2078बाट लागू भएको होला। 32 नम्बरको प्रश्न रहेको छ, मूल्याङ्कनका साधनमध्ये अवलोकन विशेष गरी कुन पक्षको मूल्याङ्कन कार्यमा प्रयोग गरिन्छ? ल त, कमा रहेको छ विश्लेषण, खमा रहेको छ प्रयोग, गमा रहेको छ बोध र घमा रहेको छ ज्ञान। ल त, मूल्याङ्कनका साधनमध्ये अवलोकन विश्लेषण गरी कुन पक्षको मूल्याङ्कन कार्यमा प्रयोग गरिन्छ? कमा रहेको छ विश्लेषण, खमा रहेको छ प्रयोग, गमा रहेको छ बोध र घमा रहेको छ ज्ञान। यसको राइट एन्सर कुन हुन्छ? ल, यसको राइट एन्सर भनेको हामीलाई विश्लेषण है, विश्लेषण। 33 नम्बरको प्रश्न रहेको छ, विद्यार्थीको भाषा शैली सृजनात्मक क्षमता र मौलिकताको जाँच गर्नु परेमा तलका मध्ये कुन उपयोगी हुन्छ भनेको छ है। र त विद्यार्थीको भाषा शैली सृजनात्मक क्षमता है र मौलिकताको जाँच गर्नु परेमा तलका मध्ये कुन उपयोगी हुन्छ भनेको छ। कमा रहेको छ वस्तुगत परीक्षा, खमा रहेको छ विषयगत परीक्षा, गमा रहेको छ मौखिक परीक्षा र घमा रहेको छ प्रयोगात्मक परीक्षा। यसको राइट एन्सर भन्नु त हैन, विद्यार्थीको भाषा शैली सृजनात्मक क्षमता र मौलिकताको जाँच गर्नु परेमा तलका मध्ये कुन उपयोगी हुन्छ भनेको छ। ल, यसको राइट एन्सर भनेको अप्सन नम्बर ख हुन्छ है, अप्सन नम्बर ख विषयगत परीक्षा। ल, विषयगत परीक्षण।
विषयगत परीक्षाको विशेषताहरू केही रहेको छ। विषयगत परीक्षाको विशेषता प्रश्नको स्वतन्त्र रूपमा जवाफ दिने लेख्न सकिन्छ हो। ज्ञानको साथै भाषा शैली, मौलिकता छनौट गर्ने, सङ्गठन गर्ने हुन्छ हो। प्रस्तुतिकरण गर्ने क्षमता जाँच्न उपयोगी हो। प्रस्तुतिकरण गर्ने क्षमता जाँच्न उपयोगी। परीक्षकले व्यक्तिगत मापदण्ड प्रयोग गरेर जाँच्ने हैन, र पूर्वाग्रहको प्रभाव पर्ने, अनि विषयवस्तुको सम्पूर्ण क्षेत्रलाई नसमेट्ने भनेको चाहिँ यो फाइदा बेफाइदा रहेको छ। मूल्याङ्कनमा एकरूपता नहुने भनेको छ, यो पनि विशेषता अन्तर्गत परेन जस्तो लाग्छ। अब परीक्षणमा विषयवस्तु प्रभाव पार्ने भनेको छ। यो तीनवटालाई अहिले बिर्सिनु होला है, यो बेफाइदा भित्र पर्यो। हामीले यो ज्ञानको साथै भाषा शैली, मौलिकता छनौट गर्ने, सङ्गठन गर्ने हुन्छ है, योहरू याद गर्नुहोला। ल 34 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन औपचारिक अनौपचारिक मूल्याङ्कन हो भनेको छ। अनौपचारिक रहेको छ है। ल त निदानात्मक मूल्याङ्कन, खमा रहेको छ निरन्तर मूल्याङ्कन, अनि घमा रहेको छ बाह्य मूल्याङ्कन, अनि घमा रहेको छ निर्माणात्मक मूल्याङ्कन। ल त तलका मध्ये कुन अनौपचारिक मूल्याङ्कन हो भनेको छ। अनौपचारिक मूल्याङ्कन भनेको यो के हुन्छ? यसको राइट एन्सर, यसको राइट एन्सर भनेको बाह्य मूल्याङ्कन है, बाह्य मूल्याङ्कन। 35 नम्बरको प्रश्न रहेको छ, परीक्षा बाहेकको मूल्याङ्कनको साधन तलका मध्ये कुन पर्दैन भनेको छ। परीक्षा बाहेकको है, घटनावृत्त अभिलेख, संक्षिप्त अभिलेख, प्रश्नावली, मौखिक परीक्षा हैन। परीक्षा बाहेकको साधन तलका मध्ये कुन पर्दैन भनेको छ। अप्सन नम्बर घ पर्दैन है, अप्सन नम्बर मौखिक परीक्षा पर्दैन। ल मौखिक परीक्षाको आवश्यकता किन पर्छ भनेपछि हामी यसबाट हामी केही स्पष्ट हौँ। पूर्व ज्ञान, सिप र क्षमताको पहिचान गर्न हो, विषयवस्तुको धारणाको मौखिक रूपमा लेखाजोखा गर्न, अनि छोटो समयको तयारीमा सञ्चालन गर्न, अनि लिखित परीक्षाले मात्रै सुनाइ, भाव अभिव्यक्ति आदिको मूल्याङ्कन नगर्ने हुँदा हो, लिखित परीक्षाको जाँच गर्न नसकेको क्षेत्रको प्रयोग मूल्याङ्कन गर्न मौखिक परीक्षाको प्रयोग गरिन्छ। विशेष गरेर तल्ला कक्षाका सासाना विद्यार्थीहरू राम्रोसँग पढ्न र लेख्न नसक्ने हुँदा मौखिक परीक्षा लिनु आवश्यक हुन्छ भनेको छ। ल 35 नम्बरको 36 नम्बरको प्रश्न रहेको छ है। विद्यार्थीको कुन पक्षको मापन गर्न रुजुसूची प्रयोग गरिन्छ? ल त विश्लेषण, प्रयोग, बोध, ज्ञान भनेको छ हैन। विद्यार्थीको कुन पक्षको मापन गर्न रुजुसूचीको प्रयोग गरिन्छ भनेको छ। यो प्रयोग रहेको छ है, प्रयोग गर्न। ल संक्षिप्त अभिलेख हैन, संक्षिप्त अभिलेखको केही छलफल गरौँ। संक्षिप्त अभिलेख भने विद्यार्थीको समग्र विकासको विवरण गर्ने दस्तावेज हो। अनि यसमा शैक्षिक उपलब्धि, व्यवहार, स्वस्थ उपस्थिति, रुचि, सिप आदि समावेश गरिन्छ। यसले शिक्षकलाई विद्यार्थीलाई बुझ्न सहयोग गर्दछ। ल अनि कार्य सञ्चयिका भनेको चाहिँ के रहेछ? ल कार्य सञ्चयिका पोर्टफोलियो भन्छ जसलाई। विद्यार्थीको सृजनात्मक कार्यहरू, लेखहरू हो, चित्रहरू, प्रोजेक्टहरू आदि जम्मा गरेर तयार गरिने व्यक्तिगत के हो फोल्डर हो र यसले विद्यार्थीको प्रगति र क्षमताको चित्रण गर्दछ भनेको छ हो। अनि रुब्रिक्सको प्रयोग हामीले, रुब्रिक्स भनेको मूल्याङ्कनका लागि पूर्वनिर्धारण मापदण्डहरूको सेट हो, जस्तै सामग्री, प्रस्तुति, भाषा प्रयोग, रचनात्मकता आदिमा आधारित हुन्छ यो। यसले मूल्याङ्कन पारदर्शी र निष्पक्ष बनाउँछ है। रुजु सूची भन्छ, चेकलिस्ट भन्छ हामीले इङ्ग्लिसमा यसलाई। रुजु सूचीलाई विशेष कार्य वा सिपको उपस्थिति वा अनुपस्थिति मूल्याङ्कन गर्ने सूची हो। अनि जस्तै विद्यार्थीले भाषा, भाषिक नियमहरू प्रयोग गर्न सक्यो कि सकिँदैन हो भन्ने जस्ता बुँदाहरू प्रयोग गरिन्छ है। अनि श्रेणी मापन भनेको छ, ऱ्याङ्किङ स्केल भनेको छ। ऱ्याङ्किङ स्केल विद्यार्थीको कार्य वा व्यवहारलाई स्तरगत रूपमा जस्तै उच्च, मध्यम, न्यून मूल्याङ्कन गरिन्छ। उदाहरणको लागि हैन, विद्यार्थीको प्रस्तुति उत्कृष्ट, राम्रो, औसत, सुधार गर्नुपर्ने भनेर। 37 नम्बरको प्रश्न रहेको छ, जति पटक वा जुन समय अन्तरमा परीक्षण गरे पनि नतिजामा एकरूपता आउँछ वा मापनको साधनको उत्तर समान आउने मूल्याङ्कनलाई साधनलाई के भनिन्छ? मूल्याङ्कनको साधनलाई के भनिन्छ भनेको छ। अप्सन नम्बर कमा रहेको छ विश्वसनीयता, अप्सन नम्बर खमा रहेको छ वस्तुनिष्ठता, अप्सन नम्बर गमा रहेको छ व्यापकता र अप्सन नम्बर घमा रहेको छ वैधता। यसको राइट एन्सर कुन हुन्छ? जति पटक वा जुन समय अन्तरमा परीक्षण गरे पनि नतिजामा एकरूपता आउँछ वा मापनको साधनको उत्तरमा समान आउने मूल्याङ्कनको साधनलाई के भनिन्छ? यो भनेको विश्वसनीयता हो है, विश्वसनीयता। ल विश्वसनीयताको हामीले केही मूल्याङ्कनका साधनबाट प्राप्त हुने निश्चितता र एकरूपतालाई नै विश्वसनीयता भनिन्छ है। अथवा जति पटक परीक्षण गर्दा पनि समरूप नतिजा आउँछ भने त्यो नतिजामा विश्वसनीयता हुन्छ। यहाँ समयको महत्त्वपूर्ण भूमिका रहन्छ भनेको छ। ल 38 नम्बरको प्रश्न रहेको छ, शिक्षण नमुना अन्तर्गत पञ्चपद नमुनाको प्रतिपादन को हुन् भने पञ्चपद है, पञ्चपदको नमुनाको प्रतिपादन को हुन्? सुकरात कमा रहेको छ, खमा रहेको छ हर्बर्ट, गमा रहेको छ माल्कम नोल्स र घमा रहेको छ प्लेटो। ल यसको राइट एन्सर कुन हुन्छ? हैन, पञ्चपद नमुनाको प्रतिपादन को हुन्? हर्बर्ट है, हर्बर्ट हुन्, हर्बर्ट। ल 39 नम्बरको प्रश्न रहेको छ, नेपालमा शैक्षिक योजनाको अवधारणा कहिलेदेखि आएको मानिन्छ? नेपालमा शैक्षिक योजनाको अवधारणा कहिलेदेखि आएको मानिन्छ? कमा रहेको छ विक्रमसम्म 2015, खमा रहेको छ विक्रमसम्म 2018, गमा रहेको छ विक्रमसम्म 2013 र घमा रहेको छ विक्रमसम्म 2022। ल यसको राइट एन्सर भनेको यो अप्सन नम्बर ग है, अप्सन नम्बर ग रहेको छ विक्रमसम्म 2013बाट। ल 40 नम्बरको प्रश्न रहेको छ, शिक्षाविदको गुणका अनुसार सबैभन्दा बढी कुन माध्यमबाट सिकाइएको सिकिन्छ? सुनेर, स्पर्श गरेर, लेखेर, हेरेर भनेको छ। शिक्षाविदको गुणका अनुसार सबैभन्दा बढी कुन माध्यमबाट सिकाइ सिकिन्छ भनेको छ है। ल यो भनेको हेरेर है, हेरेर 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 सिकिन्छ। ल 41 नम्बरको कन्ट्रोल प्लस जेडको कार्य तलका मध्ये कुन हो भनेको छ। ल त कुन हुन्छ? इन्सर्ट ह्यापर लाइन्स भनेको छ, डिलिट टेक्स्ट अनि पेस्ट कपी टेक्स्ट भनेको छ, विन्डो प्रोभाइड एक्सन भनेको छ। यसको राइट एन्सर भनेको विन्डो प्रोभाइड एक्सन है।
32 नम्बरको रहेको छ, कम्प्युटर इतिहासको पहिलो यान्त्रिक उपकरण तलका मध्ये कुन हो? ल त कम्प्युटर इतिहासको पहिलो यान्त्रिक उपकरण तलका मध्ये कुन हो भनेको छ। अबाकस, खमा रहेको छ एनालिटिकल इन्जिन, गमा रहेको छ नार्पिएस बोन र घमा रहेको छ मेकानिकल कम्प्युटर। पहिलो यान्त्रिक उपकरण भनेको अबाकस हो है, अबाकस रहेको छ, अबाकस। 43 नम्बरको प्रश्न रहेको छ, तलको मध्ये प्रेजेन्टेसन सफ्टवेयर कुन हो भनेको छ। प्रेजेन्टेसन सफ्टवेयर कुन हो भनेको छ। कमा रहेको छ एमएस वर्ड, खमा रहेको छ पावर पोइन्ट, गमा रहेको छ एक्सेल र घमा रहेको छ गुगल मिट। प्रेजेन्टेसन सफ्टवेयर कुन हो भनेको छ है। तलका मध्ये प्रेजेन्टेसन सफ्टवेयर कुन हो? यो प्रेजेन्टेसन सफ्टवेयर भनेको पावर पोइन्ट हो है, पावर पोइन्ट। खमा रहेको छ नक्सा, ग्लोब, चार्ट आदि कस्ता प्रकृतिका शैक्षिक सामग्री हुन्? श्रव्य सामग्री, दृश्य सामग्री, श्रव्य दृश्य सामग्री, स्थानीय शैक्षिक सामग्री। ल त कुन हो? नक्सा, ग्लोब, चार्ट आदि कस्ता प्रकृतिका सामग्री हुन्? ल यसको तपाईहरूलाई थाहा भइसकेको होला, यो दृश्य सामग्री हो है, दृश्य सामग्री हो। हामी धेरै टाइम लिइरहेको छैनौँ। सिपियु अनि लिप हुन्छ, सरी साथीहरू, सियुपी को लिप हुन्छ भने ब्रान्डको के हुन्छ? ल त ब्रान्डको बस हो, ग्रास, बेक अनि फोर्ट्स भनेको छ। ल त कपको लिप हुन्छ भने ब्रेडको ल बर्डको के हुन्छ? बर्डको BIRD, बर्डको के हुन्छ? बर्डको बेक हुन्छ है, बेक, BAK BEAK bake हुन्छ है। ल 70लाई 72लाई 507 को अनुपातमा दुई भागमा बाँड्नुहोस् भनेको छ। ल त 72लाई 705 को अनुपातमा दुई भाग बाँड्नुहोस्, कसरी बाँड्नुहुन्छ? यसको राइट एन्सर कुन हुन्छ? ल यसमा यो अनुपातमा भनिएको छ, यसको यो 7 र 5 मात्रै रहेको छ है, यो 0 होइन, 507 भनेको थियो त्यो होइन, 7 र 5 रहेको छ। अब 7 प्लस 5 प्लस 7 कति हुन्छ? 12 हुन्छ। अनि 12लाई 72को दुई भाग भनेपछि हामीले कसरी गर्न सक्छ? ल 12ले डिभाइडेड गरिदिने त कति आउँछ? 6 आउँछ हो कि होइन? 12 पञ्चे कति हुन्छ? 60 हुन्छ। 12 छके 72 हुन्छ, हुँदैन? अनि 6 पञ्चे 30, अनि 6 सत्ते कति हुन्छ? 42। भनेपछि यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको 46 नम्बरको अप्सन नम्बर ख है, अप्सन नम्बर ख यसको राइट एन्सर हुन्छ है। अनि यसको अनुपात भनेको 6 आयो हो, 6 आएपछि 6 पञ्चे कति हुन्छ? 30 हो। अनि 6 सत्ते 72, ल त 42 आयो। ल 6 सत्ते, सरी साथीहरू 72 भन्न पुगेछु, 6 सत्ते कति हुन्छ? 42। ल 7 नम्बरको कुनै सामान रु 320 बेच्दा 20% घाटा हुन्छ भने 20% नाफा गर्न कतिमा बेच्नु पर्ला भनेको छ। ल त यसको राइट एन्सर कुन हुन्छ? यो मलाई गरेर देखाउनु होला है। यसको राइट एन्सर कुन हुन्छ? 47को यसको राइट एन्सर भनेको अनुमान गर्नु त। ल यसको राइट एन्सर भनेको 480 हुन्छ कसरी, मलाई कमेन्ट गर्नु होला है। ल 48 नम्बरको प्रश्न, प्रलाई बिदा दिने अधिकार कसमा रहन्छ भनेको छ। प्र स्वयं, खमा रहेको छ विद्यालय व्यवस्थापन समिति अध्यक्ष, गमा रहेको छ शिक्षा शाखा प्रमुख र घमा रहेको छ इकाइ प्रमुख। ल प्रधानाध्यापकलाई बिदा दिने अधिकार कसमा रहन्छ? विद्यालय व्यवस्थापन समितिमा रहन्छ है, विद्यालय व्यवस्थापन समितिमा रहन्छ। 49 नम्बरको प्रश्न रहेछ, विषयगत दक्षताका आधारमा विभिन्न कक्षाका कुनै एउटा विषयमा एक शिक्षकले अध्यापन गर्ने शिक्षण व्यवस्था कुन हो भनेको छ है। ल त विषय शिक्षण, बहुकक्षा शिक्षण, नमुना शिक्षण अनि कक्षा शिक्षण भनेको छ। यसको विषयगत दक्षताका आधारमा विभिन्न कक्षाका हो कुनै एउटा विषयमा एक शिक्षकले अध्यापन गर्ने शिक्षण व्यवस्था कुन हो भनेपछि यो के हो? विषय शिक्षण हो है। यसको राइट एन्सर भनेको विषय शिक्षण हुन्छ। र समूहको विशेषता कुन होइन भनेको छ है। समूहको विशेषता कुन होइन त? अन्तर्क्रिया र छलफल, असमान उद्देश्य, पारस्परिक लाभको अवस्था र माथिको सबै। कुन होइन? समूह मिल्ने भनेको अन्तर्क्रिया र छलफल पनि हो, पारस्परिक लाभको अभाव पनि हो, तर असमान उद्देश्य चाहिँ हुँदैन है। ल यसको राइट एन्सर भनेको ख हुन्छ। ओके साथीहरू, यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र सँगसँगै भिडियो मन परे भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला है। हामी यसै भिडियोको अन्तर्गत रहेर हामीले अध्यापन अनुमति पत्र हैन, शिक्षक सेवा अन्तर्गत रहेर हामीले विभिन्न भिडियोहरू ल्याउने गरेकै छौँ। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर पनि गर्न भिडियो नबिर्सिनु होला। ल त यति भन्दै म बिदा चाहन्छु। हस्त धन्यवाद सम्पूर्णमा है।